बत्ती बालेर सामान प्याक गर्नु ल, सटर चाहिँ लगाइदिनु अहिले है, सटर चाहिँ लगाइदिनु, प्याकिङ गर्नु है, यो निकाल्नु है।
यो नखुलोस् है।
मापदण्ड विपरीत राखेका छैनौँ। मापदण्ड विपरीत हो भने त उहाँले भन्नु स्वाभाविकै हो होइन। अहिले पनि थोरै सामान बढी भएको कारणले गर्दा हो, अब त्यो सामान सिद्धेपछि हामी बाहिर राख्दैनौँ।
सटरभन्दा बाहिर छ नि जुन, त्यो मिलाउनुहोस् के। तपाईँहरूलाई यो राम्रोसँग भन्दा लाग्दैन, डोजर आउँछ सबै उठाएर लान्छ।
अन्डरग्राउन्ड त प्रायः त बाइक र गाडी राख्नलाई त हुन्छ नि होइन, याद गर्नु भएको छ नि होइन अरूतिर पनि। अब यो अन्डरग्राउन्डलाई चाहिँ तपाईँहरूले पसल खोलिदिएर चाहिँ मान्छेहरूले बाटोमा पार्किङ गर्नुपर्ने हुन्छ क्या। त्यो त बाटो त फेरि गाडी कुदाउनलाई हो, बाइक कुदाउनलाई हो, फुटपाथ हिँड्नलाई हो, बेसमेन्ट भनेको पार्किङ गर्नलाई हो।
भन्दै आयो भने पनि निकाल्ने हो कि अरूतिर सबैतिर गरेर चाहिँ तपाईँहरू के मान्नु नभएको हो कि भन्नै पर्ने, दुई हातै जोड्नु पर्ने तपाईँहरूलाई।
अहिले आएर निकाल्ने हो र? किन भनेको थिएन? अस्ति पनि आएर
नेपालको छ नि, त सुन्नुहोस्,
हामीले
यो भन्नुपर्छ भने सबैलाई गरेको थाहा हुँदैन, भनिरहनु पर्ने कुरा हो सबैलाई। यो सम्झाइरहनु पर्ने, भनिरहनु पर्ने, आइरहनु पर्ने ठाउँ हो यो।
एक हप्तादेखि भनिरहेको छ।
पारी त्यत्रो गरेको छ, वारी त्यत्रो गरेको छ यार, यो भनिरहनु पर्ने कुरा होइन कि आफैले बुझ्नुपर्ने कुरा हो।
अहिले महानगरपालिकाले यसरी यो बाहिर राखिएका सामानहरू हटाउँदैछ, तपाईँ के भन्नुहुन्छ यसमा?
म एकदम राम्रो पनि भन्छु, किन राम्रो पनि भन्छु, राम्रो पनि भन्छु, नराम्रो पनि भन्छु।
हजुर
अब तत्कालीनको लागि हाम्रो त समस्या छ नि त, सबै सामान धेरै छ नि त, त्यसो कारणले अब बाहिर नराखे त हाम्रो उपाय छैन होइन।
हजुर,
बाहिर पनि हामीले अब मापदण्ड विपरीत राखेका छैनौँ। मापदण्ड विपरीत हो भने त उहाँले भन्नु स्वाभाविकै हो होइन। अहिले पनि थोरै सामान बढी भएको कारणले गर्दा हो, अब त्यो सामान सिद्धेपछि हामी बाहिर राख्दैनौँ।
नराम्रो चाहिँ किन भन्नुहुन्छ?
नराम्रो अब यो अलिकति सामान छ नि त हाम्रो, अब यो कटाउनको लागि भए पनि थोरै केही त राख्नु पऱ्यो नि त।
हजुर, जे होस् यो कामलाई तपाईँको समर्थन चाहिँ छ।
समर्थन पनि छ, राम्रो छ, नराम्रो म भन्दिनँ होइन, एकदम राम्रो छ, तर हामी मापदण्ड विपरीत राख्दैनौँ पनि।
हजुर हजुर, जस्तै अब भोलिदेखि फेरि सामान राख्ने चाहिँ महानगरले सामान उठाउने भनेको छ, अझ नमाने डोजर चलाउने भनेको छ, त्यसमा चाहिँ तपाईँको धारणा के छ, के भन्नुहुन्छ?
हजुर अब त्यो अब के भन्नु, अब चलाउनुहुन्छ भने नाइ भन्ने कुरा आउँदैन। अब मापदण्ड विपरीत छ भने चलाउनुहुन्छ नै। हाम्रो थोरै केही सामान धेर भएको कारणले गर्दा यो त कटाउनु पर्यो नि त।
हाम्रो यो काठमाडौँको मेयरलाई बालेन शाहलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म त अब एक कुराले राम्रो पनि छ, अब तत्कालीनको लागि नराम्रो पनि छ। सामान धेरै छ, अब यो कटाउन नि पर्यो।
हजुर,
एक त अब सामान अब नभएको भए अब सबै भित्र हुनुहुन्थ्यो, राम्रो भयो, यत्रो जात्रा छ यी, एक राम्रो पनि छ, अहिले तत्कालीनको लागि नराम्रो पनि छ। मेरो भनाइ यही हो।
जस्तो दसैँ आइराख्दा दसैँको मुखैमा महानगरपालिकाले यस्तो गर्दाखेरि यसमा चाहिँ के?
त्यही त, त्यो एक त नराम्रो पनि छ, राम्रो पनि छ, दुई थरी छ भन्न चाहन्छु।
हस् हस्।
हस्,
गरेको गरेको बुझ्नु पर्दैन। तपाईँहरूलाई के ल्याएर उठाउनै पर्ने हो कि लानै पर्ने हो कि सम्झाउनको लागि बुझाउनको लागि? अनुरोध गरेको नबुझ्ने के हो यो? म त अचम्म पर्छु बाबा। यत्रो कार्यक्रम चलाइरहेका छौँ, कमसेकम व्यवस्थापन गर्नुहोस् न।
ठिक छ, हजुरले भनेको कुरा नराम्रो छैन, हामी गर्छौँ, ठिक छ, हजुरले भनेको कुरा नराम्रो छैन, होइन, अहिले पनि गर्छौँ, भोलि पनि गर्छौँ, राख्दैनौँ।
कहिले गर्नुहुन्छ? हिजो किन गर्नु भएन? हिजो किन गर्नु भएन? बिहान किन गर्नु भएन?
हिजो गरेको यहाँनिर थोरै सामान धेर भएको कारणले गर्दाखेरि हामीले
एक हप्तादेखि भनिरहेको छ।
धेरै ल्याउने कारण धेरै ल्याउनु पर्ने हाम्रो चासो, सुन्नु, धेरै ल्याउनलाई हाम्रो चासोको विषय होइन, व्यवस्थापन गर्ने तपाईँको विषय हो।
कटाउनको होइन, कटाउनको लागि हो नि त। हो, एकदम सही भन्नुभयो, एकदम सही भन्नु, हजुर
कोटेश्वरभित्र सबै काम गरिरहेका छौँ, कोटे हामीलाई सपोर्ट र साथ दिने हो।
एकदम सही भन्नु, होइन, एकदम सही भन्नुभएको छ हजुरहरूको कुरामा म समर्थन छु, तर सामान अलि धेर भएको कारणले गर्दा हामीले कटाउनको लागि एकदम सही छ,
यो माथि हेर्नु त, माथि तपाईँहरूलाई अनुरोध गरेको क्या, हामीले अनुरोध गरेको। डोजर आएर उठ्यो भने के हुन्छ? तपाईँहरूलाई गाह्रो हुन्छ।
एकदम सही छ।
त्यो हालिहालौँ, हालिहालौँ। यो एक्सनमा जाने कुरै छैन। बाटोभित्रको होइन, यो सटरभन्दा बाहिर छ नि जुन, त्यो मिलाउनुहोस् के। तपाईँहरूलाई यो राम्रोसँग भन्दा लाग्दैन, डोजर आउँछ सबै उठाएर लान्छ। बाटोभित्र होइन, सटरभित्र भने बुझ्नुभयो नि?
हिजो आजैबाट है, हजुरलाई अस्ति हामीले अस्ति पनि आएर भनेका थियौँ कि यहाँको सामानहरू भित्र राख्नुहोस् भनेर।
यो हालिहाल।
मैले अस्ति उहाँ र म नै आएर भनेको, अनि तपाईँहरूले किन भनेको छैन? अस्ति जाँदाखेरि भनेर गएको होइन।
तपाईँहरूलाई भन्नै पर्दैन, वारी गरेको छ, पारी गरेको छ, सबैतिर गरेको थाहा हुँदैन, भन्नै पर्दैन बाबा। होइन होइन, सटरभित्र राख्ने हो
पाउँदैन, पाउँदैन। तपाईँको सटर, यो सटर भन्दा बाहिर नराख्नु
यो। अब यो अरू कुरा हुँदै हुँदैन है, अरू कुरा हुँदै हुँदैन।
है, अहिले नै हटाइहाल्नु।
गाडी आउँछ, सामान उठ्छ, त्यति हो।
बनाएको होला, घरपेटीसँग कुरा गर्नु भएन, गर्नु होला नि, के भन्नुभयो?
पछि तपाईँ अरे पछि
सल्लाह गरेर गर्नु भन्नु। अब घरबेटीलाई हटाउनुहोस् भन्नुहोस्, बुझ्नु भएन? तपाईँहरूलाई अस्ति पनि आएर भनेको होइन हामीले, हटाउनुहोस् भनेर बार बार भनिरहनु पर्छ र।
अनि हामी आयो भने साँचो लाग्ने, नत्र भए त यहाँ अघिसम्म खुल्ला थियो यो, होइन? आज खुलेकै छैन। मैले प्रुफ सहित आएँ भने नि यो कुरा गर्नुहोस्, भोलि डोजर लाग्दैछ भन्नुहोस् यहाँ, बुझ्नुभयो?
सटरमा, फुटपाथमा सटक राख्ने, फुटपाथमा राखिरहेको छ।
फुटपाथ पुरै अतिक्रमण गरेर पढ्नु नि तपाईँ, सुरु गर्नु जानुहोस् त।
स्टार्ट गरिहाल्नु।
सुन्नु न, सुन्नु, तपाईँहरूले के तपाईँहरूले अटेरे गरेको हामीभन्दा कोही पनि छैनन् भनेर त्यसरी जानु पर्यो। तपाईँहरूलाई धेरैचोटि अनुरोध गरेको, धेरैचोटि भनेको के हो यो पारा यहाँ? कि हामी त काम नपाएर यहाँ उभिए जस्तो लाग्यो क्या सबैलाई?
है, म पनि एउटा कुरा बोल्न पाउँछु?
बोल्नु न।
सुन्नु, 5 फिटबाट भित्र राख्न पाइन्छ भने भएर मैले राखेको।
कसलाई सोध्नु भएको? कसले भने? बाटो हिँड्ने भने? घरबेटीले भने? आधिकारिक नगर आधिकारिकलाई सोध्नु तपाईँले?
तपाईँले सटरको भाडा तिर्नु भएको कि रोडको भाडा तिर्नु भएको? त्यसो भन्नु मिल्छ? 5 मिनटमा सामान
होइन, हामीले सुनेको काम त गर्न पाइन्छ नि।
सुनेर जाने,
अस्ति पनि भनेको थियौँ।
सुनेको भरमा चल्ने कि
तपाईँले सुने गलत भयो, त्यो राख्नु सक्दैन।
ठिक छ,
हुन्छ, मैले भने
तपाईँलाई एउटा अनुरोध के गरेको भने यो आज अनुरोध हो, यो लास्ट अनुरोध हो।
सुन्नु न, मैले काट्ने काम हजुरहरूले भन्नु भएन, मैले काटेर भित्र
काट्नुभयो, यो पनि हुँदैन। यो फुटपाथमा मान्छे हिँड्छ, यो फुटपाथमा मान्छे हिँड्ने ठाउँ हो, यो फुटपाथमा मान्छे हिँड्छ।
छिटो गरौँ, छिटो गरौँ त
यो छिटो गरौँ, यो दायाँ कुरै छैन।
अब बुझ्नुभयो नि, भोलिदेखि नराख्नुहोस् है। अब बुझ्नुभयो नि, अब भोलिदेखि नराख्नुहोस् यो। आजलाई राखिहाल्नु, भोलिदेखि नराख्नुहोस् यो।
अब उहाँहरूले के भन्नुहुन्छ, फुटपाथमा काम गरेको बेरोजगारी रोटीहरू गाउँमा खेतीपाती गर्नुपर्छ, बाटै छ, फुटपाथमा खेतीपाती गर्ने हो र भनेर गएर काट्यो कि यो दुई खर्ब ठाउँ हो भन्नु न। फुटपाथ भन्दा मान्छे हिँड्ने बाटो हो, बाटोमा बिजनेस गर्ने हो र।
राखिहाल्नुहोस् है। अब
सामान सुरक्षित भयो।
दाइ त बुझ्ने हुनुहुन्छ, तपाईँ हामी सँगै हिँड्ने हो।
होइन, खाली त खाली गरिदिए, यत्रो खाली गरिदिए।
हामी पनि सहयोगी हो, सहयोगी हो कि बुझ्नुभयो नि? तपाईँ हामी त एकदम बुझ्ने भएर हामी सँगसँगै हिँडेर अरूलाई सम्झाउने हो, हो कि होइन भन्नुहोस् त? उहाँहरूलाई सहयोग गर्न, हजुरहरूलाई सम्झाउन हिँडे। अब हामी के गर्छौँ र हजुरहरूलाई? हामी पनि व्यापारी हो, हो कि होइन? हजुरले टेन्सन नलिनु, हो कि होइन? अब हजुर पनि यो थन्क्याउने, हामी सँगसँगै हिँड्ने, त्यो पो कुरा हो कि होइन?
घरबेटीले कहाँबाट
त्यो होइन, यो बाटोमा बस्यो भनेर होइन, सबैजना मिलेर सहयोग गरेर हो। बाटो जाम भयो
हो, तपाईँहरूले सपोर्ट साथ दिने भने अर्कोतिर छ भनेर आफूतिर नहटाएर बस्ने।
यो त कसैले भनेको हामीले आफूले
पहिला ए यहाँ हामीले भने तपाईँ नसिकाउनु।
मैले हामी आफूले भनेको।
यहाँ कसले भत्कायो, के गर्यो, कुन टाइममा भत्कायो,
यति चाहिँ सहयोग गर्नुहोस्, यसलाई सबै यति चाहिँ
यो दायाँ भोलि यहाँ बाहिर गयो भने सबैको सामान लान्छ है।
हामीले अस्ति पनि अगाडि तपाईँहरूलाई
यहाँ त प्लाइ रहेछ नि त। यो भोलि यो प्लाइ निकाल्नुपर्छ है। यो सबै उठाएर जान्छ। यो दायाँ कुरै छैन।
सबैजना एउटै हो कि सबैजना मात्र होइन?
यो जुत्ता पनि हाल्नु त, यो
सबैलाई एउटै नियम।
जुत्ता हाल, यो जुत्ता।
गाडीमा थुप्रिन्छ है।
दसैँको बेला अनि सबै हामीले सोचेको
ठिक छ, कहाँ राख्नुपर्छ त्यो पनि।
होइन, यहाँको मान्छे त छ नि कमसेकम भाग्यमानी हो क्या, सम्झाइरहेको छौँ। अरू ठाउँमा त सम्झाएको पनि छैन, सिधै गएर डोजर लागिरहेको छ। अनि यति भन्दाखेरि पनि लाग्दैन, दुई हात जोड्दा पनि लाग्दैन भने अनि के गर्नु पऱ्यो? आरती पूजा गर्ने कुरो त भएन होला पक्कै पनि। अनि त्यसैले गर्दाखेरि भोलि आएर फरक पर्ला, लैजाला।
यो कहीँ पनि छैन।
अनि
यो हेर्नु त यहाँ, यो भित्र ड्याक्टो बनाऊ।
यो जुत्ताको जुन ऱ्याक बनाएको छ नि, यो जुत्ताको ऱ्याक पनि निकाल्नु। यो जुत्ताको ऱ्याक स्याक सबै निकाल्नु पठाउनु पऱ्यो यहाँ। यिनीहरूले दिउँसो को कोले कहाँ कहाँ के के राख्दो रहेछ सबै रिपोर्ट बनाएर आएर अनि बेलुका हान्नुपर्छ। यहाँ यति नगरिकन
तपाईँहरू पनि हुनुहुन्छ नि त, हामीलाई खबर गरिदिनु।
सबैलाई त्यही त्यो नगरी हुँदैन। यो कहाँ यिनीहरू यहाँ हामी ऊ हो र यहाँ
भनिराख्दैन है, भोलिदेखि गाडी ल्याउने सडक सडक हालिदिन्छ है। फेरि तपाईँहरूलाई अब राम्रो भनिरहेको छौँ, हिजोदेखि सम्झाइरहेको छौँ, फेरि सम्झाएन नभन्नु होला है।
ल है त, भोलि फरक नपर्छ।
तपाईँ जानु भन्दा मलाई टाइम लाग्छ, त्यो
हटाउनु पर्यो है। अब यहाँ यसरी बाहिर पेटीबाट बाहिर
हामीले बुझिसकेको छ, हामी त्यो हल्ला गर्नेपट्टि लाग्छ, हामी आफ्नो व्यवस्था आफै गर्छौँ।
सहयोग गरिदिनु।
थियो। अब भोलि चाहिँ यो हटाइदिनु पर्यो। भोलि डोजर ल्याएर भत्काउनुभन्दा तपाईँले आफै भत्काउँदै बेटर हुन्छ है।
यहाँहरूको चाहना गाडीले उठाइदियोस् भन्ने हो कि के हो यो?
तपाईँहरूको सटर बिग्रियो भने भोलि अन्यथा नलिनु होला, डोजर आउँदाखेरि सटर सटर हान्छ है, यो आफै हटाउनु भने केही हुनेवाला छैन हजुरको। त्यो चाहिँ अवतरण गर्नुहोस्। डोजरै चाहियो भने
यो सबै हटाउनु पर्यो, अनि तपाईँको सामानहरू हटाइदिन्छ। हजुर हटाइदिन्छ होइन, हटाउनु पर्यो। तपाईँ हटाइदिन्छु भनेर त एक हप्ता भइसक्यो।
निकालिहाल्नु त, निकाल्न सुरु गर्नु, निकालिहाल्नु न सर, निकाल्न लगाइहालौँ, यो निकाल्न लगाइहालौँ, यो भित्र हाल्न लगाइहालौँ, यो हाल्न लगाइहालौँ, यो भित्र लगिहालौँ, यो भित्र लगिहालौँ।
अहिले त लानुहुन्छ, अहिले आज मात्र लगेर भएन कि?
होइन होइन, यो चुलोहरू तपाईँले सबै निकाल्नु पर्यो है। यो खुसी हुन्छ।
उहाँले आज
भित्र राख्नु त,
नपाउने भन्नु न, भोलि नपाउने हो कि?
झुन्डेको सबै राख्नु त,
भोलि
झुन्डेको राख्नु न
भोलि चाहिँ तपाईँको सम्झाउने काम हुँदैन है।
भन्दै आएछ, निकाल्दै आएछ, तपाईँले मात्रै भने होइन।
सराहनीय काम छ।
ओके, भनेपछि तपाईँले भन्नु खोज्नु भएको चाहिँ कम्तीमा यो भत्किँदै छ भनेर चाहिँ एउटा सूचना
म जानु पर्यो।
सूचना टाँस गरेर कम्तीमा उनीहरूलाई सामान सार्ने मौका दिनु पर्थ्यो।
सार्ने मौका
यहाँ घरबेटीलाई मात्र जानकारी भयो, घरबेटीले चाहिँ भाडावालाहरूसँग भाडा मात्रै असुल्ने काम भयो। यो चाहिँ अन्याय भयो। यो क्षतिपूर्ति घरबेटीले चाहिँ बेहोर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। तर म यहाँको बासिन्दा होइन।
पछिल्लो समय काठमाडौँमा घरबेटीको कारणले धेरै समस्याहरू आइरहेछ।
घरबेटीले चाहिँ भाडामा बस्ने बिजनेसम्यानहरूलाई चाहिँ जानकारी नदिएको कारणले यो अहिले दुर्दशा बेहोर्नु परेको हो।
यसमा दोषी तपाईँले
मलाई चाहिँ जहाँसम्म महानगरपालिकाले त आफ्नो ट्र्याकमा काम गरेको हो, उसले गर्नुपर्छ। यो देश र राष्ट्रको लागि चाहिँ जनतालाई चाहिँ सुविधाको लागि हो। हामीले सरकारी जमिन हडप्न पाइँदैन। हामीले हाम्रो आफ्नो जमिनमा केही छोडेर बनाउनु पर्ने ठाउँमा मिचेर बनाउँछौँ। त्यो कारणले गर्दा भत्किएका हुन् यी संरचनाहरू।
अब अहिले यो भत्किरहेछ नि, भत्किरहेको घर देख्दा त सबैलाई मन पर्दैन। यहाँलाई चाहिँ अहिले यो काम यहाँले भनिसक्नुभयो राम्रो कामको थालनी भयो भनेर, दसैँको मुखमा व्यापारीहरूलाई अलिकति शास्ति भयो कि भन्ने पनि गुनासोहरू छन्, के होला यो?
व्यापारीहरूलाई शास्ति हुन्छ भन्ने कुरो थाहा थियो, तर पनि उनीहरूले यो सार्ने मौका पाउनु पर्थ्यो, मौका पाएनन्, त्यति हो गुनासो मेरो चाहिँ।
यो देशलाई परिवर्तन गर्नको लागि चाहिँ स्वतन्त्रै आवश्यकता हो भन्ने पनि देख्न थाल्यो भन्छन्, के हो खासमा?
स्वतन्त्र होइन, सही व्यक्तिको आवश्यकता हो, सही व्यक्तिको आवश्यकता हो, स्वतन्त्र होइन।
सही व्यक्ति हो यो, सही व्यक्ति बालेन शाह सही व्यक्ति आएको हो। पहिलाकाले घुस खाएर बिगारेको थिए।
सही व्यक्ति चाहियो।
सही व्यक्ति र युवाहरूको नेतृत्वमा देश हाँक्यो भने केही हुन्छ।
युवा अलि आलाकाचा हुन्छन् भन्छन् नि त,
यहाँ वृद्ध ब्राह्मणहरूले चाहिँ, म ब्राह्मण हुँ तर वृद्ध ब्राह्मणहरूले आफ्नो तानाशाही तानाबाना बुन्ने नातागोतालाई मात्रै गरेको छ, देश र जनताको लागि केही पनि सोचेको छैन यो राष्ट्रले।
तर युवाहरूमा अलिक आलाकाचा स्वभाव हुन्छ, परिपक्वता हुँदैन भन्छन्, के होला?
होइन, युवाहरू विभिन्न किसिमका चाहिँ नि गुगलमा सर्च गरेर हेरेर विश्व कसरी विकास भइरह, आधुनिक विकासको चाहिँ लहर लिएर आइरहेका छन् युवाहरू। युवाहरूलाई चाहना दिनुपर्छ भन्ने कुरा म चाहिँ भन्न चाहन्छु।
त्यसो भए जाँदा जाँदै बालेन शाहलाई, काठमाडौँ महानगरपालिका मेयर बालेन शाहलाई
बालेन शाहलाई धेरै बधाई छ मेरो, उहाँको कामप्रति म सराहनीय छु।
के भन्नुहुन्छ? केही सुझाव दिनुहोस् न।
तर अहिले मलाई चोट परे, मेरो नोक्सान भयो होला, तर उहाँले काम राम्रो थालनी गर्नुभयो, यसको लागि धन्यवाद।
अब भत्काउने ठाउँमा माइकिङ गरिदिने होइन। के सोचेको थियो भने नि जनताहरूले व्यापारीहरूले पहिला पहिला पार्टीका झोलेहरूले घुस खाएर भत्काउँछु भनेको नभत्काइदिने, काम नगरिदिने।
माइकिङ गर्ने, माइकिङ गर्दै जाने,
अहिले बालेनले चाहिँ काम राम्रो सुरुवात गरेर देखाइदियो, भेरी गुड छ बालेनलाई, हाम्रो सलाम छ जनताको।
तर माइकिङ हुनुपर्छ।
पार्टीका नेताहरूलाई गतिलो झापड हाने बालेनले भन्छन् हो र?
हो हो, एकदम राइट हो। गतिलो अझै यस्ता युवा यो आउने चुनावमा निस्किनुपर्छ।
होइन, बालेनले हानेको होइन, नेपाली जनताले हानेको हो।
यो जनताले हाने खान्, जनताले कुरो भन्नुभयो।
जनताहरू आइसक्यो।
पहिलाका झोलेहरूले खाए, घिच्नु घिचे, भत्काउँछु भने एउटा बाबुराम भट्टराईले खोल्दाखेरि डाक ढुङ्गाबाट हामी यहाँ आउँदाखेरि बाहिरबाट 5 घन्टा लाग्थ्यो। अहिले हेर्नुहोस् त बाटो सर्र छ। त्यो गरेको हो नि त उसले पनि होइन। जुन पार्टी भयो भने यस्तै काम गर्नु पऱ्यो क्या,
काम गर्यो भने सकिने रहेछ नि त।
किन नसक्ने? गरे असम्भव के छ यहाँ? केही छ? तपाईँको विदेशतिर हेर्नुहोस् त कामै गरेर भए होइन। हाम्रो नेपालमा त पैसा खाइदिने, धनीमानीको स्विस ब्याङ्कमा पैसा कति छ त्यो ऊ छ, सबै छानबिन गर्नुपर्छ। यस्ता यी कुनेताहरूलाई अब चाहिँ पाखा लगाउनुपर्छ। अब आउने चुनावमा तपाईँको चाहिँ म पनि हेर्न आएको यहाँ अहिले होइन।
प्रचण्ड देउबा जस्तालाई ठेगान लाउनु पर्छ।
अब ठेगान लगाउनुपर्छ यी पार्टी भन्ने जतिलाई, र यस्ता सच्चा व्यक्ति आउनुपर्छ।
भनेपछि अब आउने चुनावमा चाहिँ प्रचण्ड, देउबा, केपी ओली
ओली सबैलाई, यी
ओली सबै यी
लगायतका नेता
झोलेहरू सबलाई ठेक्का लगाउनुपर्छ।
पुराना जति आर्यघाट जाने भएको जतिलाई सबैलाई पाखा लगाउनुपर्छ।
त्यो सम्भव होला त भने।
सम्भव जनताले गराउने हो, जनताले गराउने हो, सम्भव छ।
यदि सम्भव भएन भने गृहयुद्ध हुन्छ।
बालेनलाई गराएर देखाएनन्, हर्क साम्पाङलाई देखाएनन् गरेर अब देखाउँछन् जनताले, बकाइदा देखाउँछन्। अब आउने चुनावमा हेर्नु होला।
प्रचण्डले गएर ढुङ्गा बोकेर आएन
तर बालेनलाई यतिखेर विरोध भइरहेछ नि त, यो अब यो काम भएन, भत्काउँदै हिँड्ने होइन भन्ने
विरोध त झोलेहरूले गरिहाल्छन् नि, खाना नपाउनेले नि सुकिसके क्या यहाँ, त्यही भएर विरोध गरे आउन्। कुरो बुझ्नु भएन, खाना नपाएर गरे आउन् विरोध। सच्चा हामी जस्ता नेपालीलाई त साथ सहयोग दिन्छौँ हामी, विरोध गरे हो,
ए कमिसन खान नपाउनेले विरोध गरे
त्यो त स्योर हो नि।
त्यो सही कुरा हो। हजुरले यहाँ भएको सबैलाई सोध्नुहोस्, पार्टीमा नलागे मान्छेले यही कुरा बोल्छन्। ल
हिजो बेलुका रमेश खरेलको इन्टरभ्यू हेर्नु भएन? उनले के भने, ब्रिकेस बोकेर गयो भनेदेखि ठेक्का सबै मलाई दिनुपर्छ भनेर ब्रिकेस बोकेर आए, तर मैले ब्रिकेस लिइनँ, म प्रमोसन भइनँ, आइजी भइनँ, म डिआइजीमै निस्किएँ भनेर भन्ने भएन।
भनेपछि अहिलेसम्मका नेताहरू, हामीले देखेका नेताहरू, मानेका चुनेका नेताहरू घुसियाइ हो नि त। त्यसो भए
सब ब्रिकेसमा हो, सब स्विजरल्यान्ड ब्याङ्क भर्ने हुन्, विदेश भर्ने हुन्।
जम्मै भ्रष्टाचारी चोरहरू हुन् यिनीहरू।
हिजो एउटा राजाले चुस्यो भनेको थियो, अहिले हजार काला हात्ती निस्किए। हिजो सेतो हात्तीले खायो भनेको थिए दरबारलाई, आज राज दरबार शुद्ध व्यक्तिको नाममा चाहिँ हस्तान्तरण गरिसके। यी चोर जम्मै पार्टी भन्ने चोर हो।
दुई चारजनाले जुर्मुराउँदैमा केही हुँदैन, हामी त एकदम दरिलो पार्टी हो भन्छन् नि तपाईँको।
त्यो दरिलो यिनीहरूलाई देखाइदियो नि बालेनले,
हर्क साम्पाङले।
दरिलो र निर्दोष त देखाइहाल्यो।
जनताले गर्ने कुरो हो, जनताले देखाउँछन्। तिनले माथि बसेर केन्द्रमा बसेर हामी दरिलो भनेर हुन्छ र भोट हाल्ने हामीले होइन, भोट त हामीले हाल्ने हो नि।
भनेपछि अब मङ्सिर 4 गते
हो,
अब मासु र रक्सीले चाहिँ चुनाव जित्ने दिन गए।
सबै छानिन्छ त।
मासु र भात खाएर अब भोट हाल्दैनन् जनताले। एउटा कुन पत्रकारले भन्नुभएको थियो के समथिङ के, उहाँले भन्नु त घर घरमा युट्युब निस्केर देश परिवर्तन हुन्छ भन्नुभएको थियो, त्यो अझै मनमा छ। उहाँको कहिलेकाहीँ खोलेर पनि हेर्छु मैले, अब परिवर्तन हुन्छ। हजुरहरूले पनि सही देखाइदिनुपर्छ एकदम। हजुरहरू हामी सबै युवा हो नि।
अब चाहिँ स्विजरल्यान्ड बन्ला जस्तो छ त्यसो भए।
बालेन जस्ता माथि केन्द्रमा पुगेपछि बन्छ, रवि पुग्नु पर्यो, रमेश खरेल पुग्नु पर्यो, सच्चा व्यक्तिहरू पुगेपछि देश बन्छ।
तर सबैजना एकजुट भएको छैन नि त, स्वतन्त्रहरू पनि बिचरा एकदमै भाँडभैलो भइरहेछ।
हुनु पर्यो उहाँहरूको मन मिल्नु पर्यो, मिलेन भने त पहिलाकै पार्टी जस्तो हुन्छ, मन मिल्नु पर्यो।
बाँडेर खानको लागि 5 गठबन्धन
तपाईँको तर्फबाट भनिदिनुहोस् त्यसो भए रविलाई, बालेनलाई, अब रमेशलाई,
हाम्रो तर्फबाट रवि सरलाई, रमेश सरलाई, बालेन सरलाई, हर्क साम्पाङलाई एक भएर जानुहोस् तपाईँहरू। हामी जनताले भोट हालेर तपाईँहरूलाई ठाउँमा पुर्याउँछौँ, तपाईँहरूलाई देश विकास गर्नुहोस्, हाम्रो सुझाव यही छ।
बरु अझै दुःख, अझै 5 वर्ष दुःख पाउँछ होइन?
मजाले दुःख खेपेको हामीले दुःख खेपौँला अझै उहाँहरूले गरेको कार्यमा काम गर्दाखेरि कसैलाई यहाँ भत्क्यो नि, एउटा दुःख त हो यो होइन, तर केहीलाई असहज भयो, कतिलाई सहज छ, त्यो हेर्ने हो।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
नमस्ते, मेरो नाम अनिता।
यहाँको नाम चाहिँ? यहीँको बासिन्दा तपाईँ?
हजुर हो।
हजुर, यो समग्र बिहान के भयो यहाँ भनिदिनु न।
बिहान मैले हेरिनँ, म भर्खरै आएको हो, मैले देखिनँ।
हजुर, अहिले के पाउनुहुन्छ, के भइरहेको छ?
अहिले यहाँ अब यो भत्का नियम विपरीत गरेकै भएरै भत्काएको होला सायद, होइन? त्यतिकै भत्काएको त होइन होला।
हजुर, एकदमै। अब हजुर त यहाँको बासिन्दा भनेपछि पहिले यहाँ खोला रहेछ
पोहोरसम्म पनि बगेको थियो।
है, त्यसलाई व्यवस्थापन गर्नु पर्यो, खोलाको जग्गा खोलालाई पनि दिनु पर्यो।
हजुर, पर्यो पर्यो, घर घरभित्रै पस्छन् एकचोटि बाढी आएपछि।
हो, यो काठमाडौँ महानगरपालिकाको मेयर साहब बालेन शाह उहाँ आइसकेपछि विभिन्न किसिमको कामहरू गरिरहनु भएको छ।
अब त्यसको व्यवस्था। हजुर,
उहाँलाई सुझाव के दिनुहुन्छ, उहाँको कामप्रति के भन्नुहुन्छ तपाईँ?
उहाँको कामप्रति एकदम गुड, भेरी गुड। किनभने यो धेरै पहिला नै गर्नुपर्ने हो। यो घरवाला घरधनीहरूले जग्गा पास, नक्सा पास गर्ने बेलामा नियम विपरीत गरेको भएर नै यो अहिले अवस्था आएको हो। पहिल्यै नियम अनुसार गरेको भए यो भत्काउनु पर्ने आवश्यक थिएन होला सायद, होइन? हिँड्ने हाम्रो यो जनताहरू बटुवाहरूलाई धेरै नै गाह्रो भएको छ नियम विपरीत टपहरू निकालेर, होइन? यो धेरै राम्रो। अब उहाँले चाहिँ यो ढलको, यो ढुङ्गे डाँडा एरियामा ढलको व्यवस्थापन चाहिँ एकदम छिटो गर्नु पर्यो। घर घरभित्र नै पस्छन्, यो धेरै राम्रो कुरा हो।
यहाँ अरू जुन वर्षाको समयमा यहाँले भन्नुभयो डुबान हुन्छ यहाँ, होइन?
एकदम घर घरभित्रै पस्छन्, सटरभित्रै पस्छन्, एकदमै वर्षै पछि।
हजुर हजुर, त्यही भएर खोलाको जग्गा खोलालाई छोडिदिउँ होइन।
हजुर, पर्यो एकदम एकदम।
यो ढलको नाममा सडक मुनि ढल सानो बनाएको छ, भरिएर त बाटैमा आउने हो होइन, माथि चाहिँ अब व्यापार गरेको छ, त्यही भएर व्यवस्थापन गर्नुपर्छ।
हजुर हजुर हजुर, हो, व्यवस्थापन गर्नु।
बजेट पारेर नगरपालिकाले के विकास गरिदिनु पर्यो नि।
अरू थप सुझाव के दिनुहुन्छ भने
अरू थप सुझाव, अब उहाँ एउटा एकदम युवा नेता हो, होइन? उहाँ आफै पनि सिभिल इन्जिनियर हो र उहाँले नियम विपरीत गरेको भएर नै यस्तो गरेको यो अवस्था आएको होला सायद। पहिला नै नियम अनुसार गरेको भए यो घर धनीले अहिलेको अवस्था गुजर्नु पर्ने थिएन होला। एकदमै राम्रो हो। अहिले
पहिले खास किन गर्न सकेन?
पहिलाको नेताहरू धेरै राम्रो भएर धेरै राम्रो हो। यो नगरपालिकासँग अलिकति फाइन तिर्ने हो अनि बनाउने हो।
नगरपालिकाको स्टाफ धनी अनि यसरी आयो, एकदम होला नि, किन नहोला र,
त्यो केही कमिसन आउँथ्यो होला बनाउन दिएपछि, नभत्काइदिए पनि कमिसन, पास गरिदिए पनि कमिसन, होइन, अनेक हुन्छ नि।
होला होला। अब हामीले देखेको त थिएन, होला मेबी, किन नहुनु। अनि आँखा चिम्लिदियो होला, त्यही होला। त्यही भएर यो कोटेश्वर, बानेश्वर, काठमाडौँ मलभित्र गरेको धेरै राम्रो। तर घरपेटीहरूले त गल्ती चाहिँ गरेकै होला, किन व्यापारीहरूले चाहिँ इन्फर्म चाहिँ गर्नुपर्ने हो बेलैमा। अहिले दसैँको मुखमा चाहिँ सबैलाई अलिक घाटा चाहिँ छ, दसैँको मुख आएको छ,
सूचना महानगरले दियो, घरबेटीले गुपचुप राखे, किनभने ए हटाउनु भनेको छ है भनेपछि हट्लान्, भाडा नआउला, भोलि महानगर किन्न आउला भन्ने भयो।
गुपचुप राखेर। हजुर हजुर, उनीहरूको गल्ती हो, घरपेटीको गल्ती हो। तर अहिले व्यापारीलाई चाहिँ अलिक घाटा चाहिँ धेरै नै भएको छ। अब अहिले घाटा भयो भने पछि लङ लास्टिङसम्म चाहिँ यो राम्रो हुन्छ, धेरै आनन्दले हिँड्न पाउँछ। बालेन शाहलाई एकदम धेरै गुड म त।
हस्, thank you.